हामी लुम्बिनी जान लागेको हिजो के अरे उता गएर बसेको बिहान।
ल। हजुर। बुद्धम शरणम गच्छामि भन्दै जान्न। बुद्धम शरणम गच्छामि हो क्या?
बुद्धं शरणं गच्छामि।
किन भयो?
फर्स्ट भयो? अब फर्स्ट फर्स्ट भइरहनुपर्छ।
खै भाइ, विदेशी आयो भने कसरी टिप्नु भन्ने रहेछ, हामीले त भन्यो।
होइन, इङ्ग्लिस पनि युज गर्छ, राम्रो गर्छ। गर्छ इङ्ग्लिसमा पनि।
केटा त तगडा हो कि त्यत्रो बच्चा भइकन।
कति राम्ररी भन्थ्यो नि।
एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको। त्यसको पानी नाम हो रामप्यासु, रामप्यासु भन्ने। र त्यहाँ चाहिँ बुद्धको पानी खाने इनार हो, एउटा इनार छ त्यो।
कहाँ छ?
आउनु यता देखाइदिन्छु।
अहिले हामीले पिउन पाउँछ?
यो लुम्बिनी चाहिँ के हो? शुद्धोधन राजाको दरबार यो हो र तिलौराकोट? अनि लुम्बिनी
It's a video.
Shuddhodana राजाको दरबार तिलौराकोटमा हो।
हामी चाहिँ गौतम बुद्धले पानी खाने इनार होइन त हेर्न गयो जाने। ल ठिक छ, त्यहाँ हिँड्न हुँदैन है।
ए ल, अब तपाईँ पऱ्यो, अब यतिमै कारबाही पऱ्यो, सक्यो।
यस्तो प्राचीन
धन्न हो गुरु, धन्न तपाईँ। तपाईँ त गुरु त नाम मात्रै गुरु के, काम त त्यही काम चाहिँ गुरुको मात्रै गर्ने खालि।
गुरु नै हो, अरू होइन।
हामी पहिल्यै आएको छ। ल सबै यता आउनु, एकछिन पर्ख, एकछिन पर्ख।
हुन्छ नि, अब
सबै यता आउनु ल।
ल, पानी पाउँदैन अहिले।
एकछिन एकछिन एकछिन, उसलाई नछेक्नु त।
भन्छु क्या, तपाईँ अलिकति
एकछिन एकछिन, सबै आउनु, यता आउनु, यता ल।
रेकर्ड गरेको।
अलिक छिटो गर्नु।
वेट, रेकर्ड हुँदै।
त्यो माथिबाट हिँड्नुहुन्न।
पानी रहन्छ के पनि नभन्नु।
इनारै होइन नि।
पुग्यो।
होइन,
गौतम बुद्धको बाउले उनलाई पानी खाने नुहाउने कुवा बनाइदियो ल हिँड्नुहोस्।
पऱ्यो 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 है भाइ।
होइन, पहिला भन्छ नि,
छैन, उसले भन्छ पुरै।
उसले भनेको सुनौँ न, सुनौँ न,
भन्नुभयो चाहिँ
ल सुरुदेखि के
कति भयो?
सुरुदेखि भन्ने।
ल
Hello, tell in English. There is teachers.
इङ्ग्लिसमा भन्नु,
इङ्ग्लिसमा अलिअलि आउँछ अलिअलि।
ल जति आउँछ त्यही सुनाऊ।
इङ्ग्लिस पनि भन, हिन्दीमा नेपालीमा पनि भन।
ल हुन्छ।
इसारा भन्नु, इसारा।
ल्याङ्ग्वेज सुनाइदिनु।
त्यहाँ त पश्चिमी गेट छ, त्यो पश्चिमी गेटमा गौतम बुद्धको परिवारहरू आउँथे जान्थे, त्यहाँ बस्थे पनि। एक दिनको कुरा भयो, गौतम बुद्ध पश्चिमी गेटदेखि बाहिर घुम्न जानुभयो। अनि जाँदाखेरि चारवटा मान्छे हेर्नुभयो, एउटा रोगी मान्छे, एउटा भिक्षुक मान्छे, एउटा बुढो मान्छे, एउटा मरेको मान्छे हेर्नुभयो। जुन गौतम बुद्धको साथी थियो फ्रेन्ड, त्यसको नाम थियो छन्दक, अनि जुन गौतम बुद्धको घोडा थियो हर्ष भन्ने, त्यसको नाम थियो कन्थल। ती दुइटा चाहिँ त्यो पश्चिमी गेटमा बसेको थिए। तिनीहरूसित गौतम बुद्ध सोध्नुभयो, यो संसारमा किन दुःख छ, किन मान्छे रोगी हुन्छ, भिक्षुक हुन्छ? यो जुन क्षेत्र हेर्नुभएको छ, यो क्षेत्रमा गौतम बुद्ध 29 वर्ष बिताउनु भएको। र त्यहाँ बिचमा चाहिँ 1994मा जापानी युनेस्को युके गभर्मेन्ट चारजना मिलेर 1994मा उत्खनन गरेको थिए। उत्खनन गर्दाखेरि 5वटा चाँदीको सिक्का भेटेको जगमा र एउटा शाली दरबार भेटेको। त्यो बनाएको चाहिँ अहिले दुई वर्ष भएछ। यो जुन हेर्नुभएको छ एलडिटी, यो चाहिँ काठमाडौँदेखि आएको। एल भनेको लुम्बिनी, डी भनेको डेभलपमेन्ट, टी भनेको ट्रस्ट हो। लुम्बिनी भनेको लुम्बिनी, डेभलपमेन्ट भनेको विकास, ट्रस्ट भनेको कोष हो। र लुम्बिनी विकास कोष 1995 1935मा यहाँ चाहिँ उत्खनन भएको थियो। त्यही भएर यो चाहिँ छापिए, यस्तै छापेर बनाएछ। र यो बनाएले 2600 वर्ष अगाडि भएछ। र जुन हाम्रो काठमाडौँ सिटी छ नि, काठमाडौँ जुन हाम्रो सिटी छ, काठमाडौँमा एउटा पाटन पोखरी छ नि, पाटन सर्कल, त्यो पोखरी एउटा रुखको पछाडि सेम सेम पोखरी थियो। त्यही पोखरीको 30-30 मिटर जापानले उत्खनन गरेको थियो। उत्खनन गर्दाखेरि 26वटा सिँढी भेटेको। र त्यो यो जुन हेर्नुभएको छ, यो चाहिँ राजदरबार हो। यो त्यहाँ बिचमा चाहिँ 1977मा उत्खनन भएको थियो। उत्खनन गर्दाखेरि 2200 भन्दा बढीको तामाको सिक्काहरू भेटेको। त्यो गेटदेखि 400 मिटर पछि कपिलवास्तु म्युजियम त्यसमा राखेको छ। जुन गौतम बुद्धको बुवा थिए, बुवाको नाम शुद्धोदन हो र आमाको नाम महादेवी हो। गौतम बुद्धको श्रीमतीको नाम यशोधरा हो। गौतम बुद्धको छोराको नाम राहुल हो।
छुटकरीमा भन्नु बाबु, टाइम छैन हाम्रो, होइन?
र तिनीहरू चाहिँ तिनवटा रुम बनाएको थिए, एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको। त्यसको पाली नाम थियो रामब्यासु, रामब्यासु भन्ने हो। यो चाहिँ बुद्धको पानी खाने इनार हो। यो चाहिँ गौतम बुद्धको बुवा बनाउनु भएको थियो। यो चाहिँ बनाउनु भएको थियो गौतम बुद्धले बनाउनु भएको थियो। एउटा किचन रुम छ, यो यही हो किचन रुम। र यो किचन रुम हो। र यो किचन रुममा चाहिँ यो इनार हो। अब हामी जान्छौँ एउटा समयमाई मन्दिर छ क्या।
समय माई मन्दिर
राइट।
माथि
है।
हामी यो जुन जस्तो हेर्नुभएको नि, यो चाहिँ च्याप्टेहरू हुन्, भागमा थियो। यो चाहिँ रुख ढलेको 200 वर्ष भएछ अहिले।
कति वर्ष भयो?
यो चाहिँ ढलेको रुख 200 वर्ष भयो।
200 वर्ष भयो।
200 वर्ष। धेरै पुरानो भएको यो रुख धेरै पुरानो रहेछ। र यो जुन हेर्नुभएको छ, यो चाहिँ समयमाई मन्दिर भन्छ।
समय माई मन्दिर।
समय भनेको धेरै टाइमको मन्दिर, माई भनेको महादेवीको मन्दिर हो, ढुङ्गाको मन्दिर हो। यो मन्दिर चाहिँ 2600 वर्ष अगाडिको मन्दिर हो।
2600 वर्ष भयो।
2600। र त्यो यो जुन हाथी हेर्नुभएको छ, जब कोही मन्नत माग्छन्, भाकल गर्छन्, पुरा भयो भने हाथी चढाउँछन् र उता चाहिँ भण्डार गर्छन्, भोज गर्छन्, त्यहाँ भोजन हुन्छ।
भाकल गर्छन्, हात्ती चढाउँछन्, भण्डार, ए भोज गर्थे।
अनि यो जुन हेर्नुभएको छ, यता आउनु, यो यही हो। यो चाहिँ कुदान जस्तै र लुम्बिनी जस्तै पर्खालहरू भेटेको। अनि यो जुन कपिलवास्तु हेर्नुभएको छ, यो कपिलवास्तु कोले भने, यो कोले बनाएको? एउटा कपिल मुनि बुद्ध हुनुहुन्थ्यो। अनि कपिल मुनि नाम भएर यसको नाम कपिलवास्तु राख्नुभएको थियो। किन राख्नुभयो यसको नाम कपिलवास्तु? किनकि यहाँ धेरै राज्य थिए, धेरै वस्तुहरू थियो, त्यसको नाम कपिलवास्तु राख्नुभयो। जब यस्तो जङ्गल भएपछि यसको नाम न्यू नाम राखिदियो तिलौरा कोट। टिआई भनेको तिनवटा, टी भनेको तिनवटा, एलएयुआरए लौरा भने अशोक स्तम्भ, केओटी कोट भने राजदरबार हो। एउटा निग्लिहो जुन हेर्नुभएको छ, निग्लिहोमा कनक मुनि जन्मेको एउटा गोटिहोमा छ, गोटिहोमा अशोक स्तम्भ छ, गोटिहोमा कराएको छन्दा जन्मेको। एउटा लुम्बिनी छ, त्यहाँ चाहिँ अशोक स्तम्भ छ, लुम्बिनीमा सिद्धार्थ छ, त्यही भएर यसको नाम तिलौरा कोट रहेछ। र हामी जान्छौँ पोखरीतिर, उता पोखरी हो।
ओके, पोखरी छ।
यो त अब हिँडिदिइहाल्छ।
आउनु यता छिटो छिटो
अनि हामी पनि यत्तिकै परिवर्तन
र यो जुन हेर्नुभएको छ नि, यहाँ चाहिँ भोजन हुन्थ्यो। यहाँ चाहिँ पहिला नम्बरको जब यहाँ चाहिँ भोजन हुन्थ्यो। र यही हो चाहिँ पर्खालहरू बनाएका हुन्, उता यो बनाएका हुन् बसेर खानालाई बनाएका हुन्।
यहाँ। ए, गौतम बुद्धले बनाएको हो नि यो?
र
कार्पेन्टर मिलेर बनाएको। ए भोज गरेर खानलाई
अनि त्यो जुन पोखरी छ, त्यो जुन यो जुन आँप हेर्नुभएको छ नि, यसमा आँपहरू कुसुमहरू यसको राम्रो राम्रो फलहरू छ। तर यस्तो छ नि, यसो सफा गर्दैनन् के। जस्तै लुम्बिनीमा कति विकास भएछ, जस्तै यो मात्र झाल सफा हुन्थ्यो भने नि, यो सबै सफा हुन्थ्यो भने त्यो लुम्बिनीभन्दा बढी यहाँ विकास हुन्थ्यो, किनकि यो राजदरबार हो, त्यहाँ मात्र जन्मेको।
हो
तर हेर्नु कति कति राम्रो राम्रो मन्दिरहरू बनाएछन्, पोखरी सबै बनाएछन् नि, त्यही भएर त्यहाँ धेरै विकास हुन्छ। तर यो मात्र सफा गरिदियो भने नि त्योभन्दा बढी यहाँ विकास हुन्छ।
त्योभन्दा बढी यहाँ विकास हुन्छ होइन?
जस्तै त्यहाँ मात्र जन्मेको मात्र हो।
हो।
अनि यहाँ चाहिँ गौतम बुद्धको आमा बुवा यहाँ बस्ने ठाउँ हो, घर हो। र त्यहाँ यहाँ चाहिँ गौतम 29 वर्ष पनि बिताउनु भएको। र कुदा उता जुन लुम्बिनी छ त्यहाँ गौतम बुद्ध मात्र पाँच दिन बिताउनु भएको थियो।
5 दिन जम्मा यहाँ 29 वर्ष बिताउनु भयो।
5 दिन जन्म यहाँ 29 वर्ष बिताउनु भएको। त्यही भएर चाहिँ यसो विकास यहाँको जुन मान्छे छ नि, यहाँको मान्छे भन्छन् कि यो म सफा गर्दिनँ, मैले एक दिनको 400 रुपियाँ चाहियो अनि म गर्छु
सफा नभएर हो नि त।
गर्छु भन्छ यहाँको मान्छे
भन्छन्। अनि भन्छन्, अनि यति सरकारले गरिरहेको छैन के, त्यो हेर्नु नि, सरकारले जो गरिरहेको छैन, यस्तो यसको निर्मित भएको छैन।
गरिरहेको छैन। अब सरकारले गरिरहेको छैन।
अहिले हेर्नु कस्तो फोहोर गरिरहेछन् यसमा नि।
भनेपछि अब सरकारलाई गरौँ भन्नु पऱ्यो हामी सबै मिलेर।
अब भनौँ हामी मिलेर के भन्छन्, जब सबै मिलेछन्, गाइडहरू मिलेछन्, अनि सबै पुलिसम्यान आर्मी सबै मिलेर जुटेछन् बसेछन् क्या, कि त्यसको विकास नहोस् र त्यहाँ धेरै मान्छे नजाओस्।
नजाओस्।
तर तपाईँ कोही कोही घुम्न आउँछ क्या, धेरै धेरै टाढादेखि आउँछन्, श्रीलङ्का, थाइल्यान्ड, भियतनाम, अनि सबै मिलेर बस्छन् क्या।
लुम्बिनी भन्ने आउँछ। भियतनाम।
अनि जस्तै हामी गाइड गर्छौँ नि, अनि हामीले गाइड पनि गर्न गर्दैनौँ।
यो पोखरी
अनि यो जुन हेर्नुभएको छ नि, यो पोखरी हो र यो पोखरीको नाम मङ्गल हो।
मङ्गल पोखरी।
अनि यो पोखरीमा जुन गौतम बुद्धको जुन आमा बुवा थिए, मायादेवी र सिद्धोधन, यसमा नुहाएर त्यो मन्दिरमा पूजा गरेको।
सिद्ध पूजा गर्थे।
अनि यही पोखरीमा मायादेवीले एउटा सपना देखेको थिइन्। रात 12 बजे एउटा रावत हाथीले सेतो फुल टिपेर मायादेवीको पेटमा हालेको थिइन्। अनि यहाँदेखि मायादेवी माइत जाँदाखेरि गौतम बुद्ध लुम्बिनी जन्मेको। र यसको बाद चाहिँ आउन दिनलाई 20 मिनट लाग्छ, जहाँ गौतम बुद्धको आमा बुले जलाएको ठाउँ छ। एउटा ठुलो छ, त्यो चाहिँ सिद्धोधनको, एउटा सानो छ, त्यो चाहिँ महादेवीको हो। त्यस्तै बनाएको छ। त्यो चाहिँ जुन हेर्नुभएको छ त्यो चाहिँ बाउन्ड्री वाल हो र त्यही राखेको छ। त्यसले बनाएको अहिले 200 वर्ष भएछ। त्यो अहिले सजिलो बनाएको छ। अहिले हामी जान्छौँ, अब हामी पूर्वी गेटतिर जाउँ।
ओ बाबु पक त पक, यो सरसफाइ गर्दैन, यो सरसफाइ गर्दैन।
होइन, यता आउनु पर्यो।
त्यति
तर एउटा सुन्नु नि, जस्तै यो किन गर्दैन भने नि, सफाइ गर्छन् तर फेरि फोहोर हुन्छ कि किन गर्छ?
किन फोहोर गर्ने त नि?
त्यही त, अब कोही पनि यसमा हेर्नुहुन्छ नि, यति सर्पहरू छन्, राति आउनुहुन्छ।
तिमीले आज कति कमायो? आज कति कमायो?
कमाएको होइन, बल्ल पढेर आएको,
अहिले सोध्न डिस्क्राइब गर्नु न।
डिस्क्राइब गर्न दिन्न सर।
अहिले बल्ल पढेर आएको।
आज पढाइ थिएन, आज बिदा थियो।
हामीहरूको थियो, अरूको छुट्टी थियो, हामीहरूको सर एक महिनाको छुट्टी दिनुभएको थियो क्या।
पढेर आएर भर्खर।
अनि भन्नुभयो अहिले किन बिदा गर्ने दिनु भएन, त्यही भएर अहिले पढेर आएको बल्ल। अहिले यो जुन हेर्नुभएको छ नि, यो सबै त्यस्तै यसमा चाहिँ गौतम बुद्ध आउँथे र केही माछा जुन हेर्थ्यो नि, एउटा माछा पौडी खेलिरहेको थियो।
अहिले सर्पै पौडी खेल्दा।
सर्प नै जस्तै अहिले हेर, यसमा केही पनि छैन, किनकि पानी जब थियो नि, पहिला जमानाको जब थियो नि, यहाँसम्म पानी थियो, यसमा कमलको फुल, सेतो फुल थियो यसमा। अहिले चाहिँ फुलिरहेको छैन, यसमा पानी नपाएर फुलिरहेको छैन के पानी
ऊ त्यो सेतो, ऊ त रातो रातो भएको सेतै फुल फुल्यो क्या।
यताबाट यो बाटो कहाँ जान्छ?
अलिअलि फुलिरहेको छ, अलिअलि फेरि बिग्रिहालिरहेको छ। अहिले हामी यो जुन हेर्नुभयो यही बाउन्ड्री भन, यो चाहिँ धेरै पुरानो भयो। अहिले चाहिँ त्यो न्यू बनाएको, अहिले यो चाहिँ धेरै पुरानो भएछ।
ये क्या है बेटा?
यहाँदेखि एउटा नहर थियो, यहाँदेखि एउटा नहर थियो। त्यो नहरमा चाहिँ धेरै किसिमका सर्पहरू र धेरै किसिमका क्रोकोडाइल धेरै थियो क्या। किन थियो भने कोही राज्य न भित्र आउन सकोस् न कोही राज्य बाहिर जान सकोस्, त्यही भएर एउटा नहर थियो। यहाँदेखि यो चाहिँ दिवाल हो, बाउन्ड्री वाल, यहाँदेखि एउटा नहर थियो। त्यो नहरमा धेरै किसिमका सर्पहरू थिए, धेरै किसिमका क्रोकोडाइल थिए। न कोही राज्य बाहिर जान सक्थ्यो न कोही राज्य भित्र आउन सक्थ्यो।
भित्र।
आए पनि यो दिवाल थियो क्या, एकदमै ठुलो थियो। अहिले चाहिँ बस यसको भित्र बनाएछन्। अहिले यो बनाएको त एकदमै धेरै ठुलो थियो।
अब हामी यता घुमेर जान्छौँ है।
हामी पूर्वी गेट जाने
अब यो चाहिँ पश्चिमी गेट हो। यो
होइन, पश्चिमी गेट त्यो थियो।
त्यो थियो हामी आएको।
त्यो पश्चिमी जुन छिर्नु भएको थियो नि, त्यो जुन गेटदेखि पश्चिमी गेट। र त्यो चाहिँ पूर्वी गेट हो।
ए
एउटा उम्पन गेट छ त्यहाँ चाहिँ त्यो।
ए
अनि त्यो चाहिँ त्यो मुख्य दरबार छ।
तिम्रो घर चाहिँ कहाँ छ नि?
मेरो घर चाहिँ गेटको बाहिर हो।
अनि सधैँ यहीँ बसिरहेको छ कि तिमी के पढ्न जान्छ?
होइन, सब पढ्न जान्छु। जुन गाइड छ नि, त्यो सबै मिलेर बस्छन् क्या।
ए अनि कति कति पढ्छ?
अहिले म 3 कक्षामा।
ए अनि के हुन्छ तिमी?
जस्तै तिनीहरू जुन गाइडहरू छ नि,
तिमी जाँचमा के बन्छ?
म यहाँ चाहिँ गाइड बन्छु क्या।
तिमी त गाइड बन्छ, तिम्रो पढाइमा तिमी फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
म फर्स्ट हुन्छु, फर्स्ट हो।
ए फर्स्टै हुन्छ? तिम्रो के नाम छ भन त?
राहुल साहनी।
राहुल सहनी। बाबाले के गर्नुहुन्छ?
मेरो बाबाले चाहिँ किसानी गर्नुहुन्छ खेतमा, मम्मीले चाहिँ घरमा हुनुहुन्छ, खाना पकाउनु।
किसान। अनि मम्मीले? दाजुभाइ कतिवटा, दिदीबहिनी कतिवटा छ?
मेरो एउटा दिदी हुन्छ, एउटा दाजु हुनुहुन्छ र 3टा बहिनी, म चाहिँ दाइ हो।
तिनवटा बहिनी।
मेरो सानो अझै भाइ छ।
अझै भाइ छ?
अनि यो जुन हेर्नुभएको छ, यता आउनु,
अब यसलाई
यो चाहिँ पूर्वी गेट हो। र यो यहाँ चाहिँ गौतम दा 29 वर्ष तपस्या गरेको यो ठाउँमा। अनि यो गेटले पाली भाषामा भन्छ महाविनिष्क्रमणद्वार। महा भनेको बिच, विनिष्क्रमण भनेको गौतम दा भागेको ठाउँ, द्वार भन्नाले गेट।
ए यहाँबाट भागेको?
भागेको होइन, चोरी गरेको थिएन, आफ्नो घर त्याग गरेको। 29 वर्षको उमेरमा राति 12 बजे
त्यही त हो, यो घरबाट यहीँबाट छोडेर भाग्यो।
भागेको, भागेको होइन, निस्केको।
गुड।
निस्किएको चोरेको थिएन क्या।
यो जुन हेर्नुभएको छ नि, यो चाहिँ गेट हो, यो र त्यो गेट हो। र 125 किलोमिटर पछि एउटा अनुमा नदी क्या, अनुमा नदी गोरखपुर सिटीको 2 किलोमिटर पछि।
ए
अनुमा नदीमा चाहिँ गौतम दा आफ्नो कपाल काट्नुभयो र आफ्नो साथी छन्दालाई र कन्थकले बोलाउनु भयो। भन्नुभयो यो मेरो गहना ल्याऊ, गएर मेरो बुवाले सन्देश दिइदियो कि गौतम दा कहिले पनि फर्केर आउनुहुन्न। तिनीहरू आउँदाखेरि रुख छ क्या, एउटा ढिसको रुख छ, अहिले म तपाईँलाई हेराउँछु। त्यहाँ चाहिँ गौतम दा घोडा आउँदाखेरि सोध्न थालेको मेरो राजकुमार नभएपछि म के गर्छु, म एक्लै रहेर म के गर्छु। त्यही भएर गौतम दा घोडा त्यहाँ मरेको। र खोज्दाखेरि युनेस्कोले उत्खनन गरेको थियो। उत्खनन गर्दाखेरि 1999मा 497वटा चाँदीको सिक्काहरू भेटेको थियो खेतमा, पञ्चमारको जग्गामा भेटेको थियो। र त्यहाँदेखि गौतमलाई बोधगया जानुभयो। बोधगया जाँदाखेरि 6 वर्ष ज्ञान प्राप्त गरेको बोधगयामा। र यहाँदेखि 6 मिनट पछि कुदान के, कुदान पाली भाषामा नेग्रो धामिन्छ कुदानलाई। र कुदानमा चाहिँ गौतमले आफ्नो आमा बाउसित पहिलोचोटि भेट गरेको। र जुन ढिसको त्यहाँ कुदानमा त्यहाँ चाहिँ गौतमले आफ्नो राहुल छोरालाई श्रीमतीले मेडिटेसन गराएको।
जुन देखायो जो बच्चाले भने त्यो चाहिँ दिन्छ, अरू नदेखाइकन गएको त कसले के गर्छ?
र जुन हेर्नुभएको छ म तपाईँलाई हेराइदिन्छु।
मेडिटेसन भने ध्यान लगाएर।
यता गेट त यही हो, गेट त त्यो हो, र उतै हो क्या।
गेट उ त्यो।
माथि चढ्नु, माथि तपाईँहरू माथि एउटा बोर्ड हेर्छ नि उ त्यहाँ पर, एउटा बोर्ड पनि हेर्छ,
सुनाउँछ एकछिन।
एउटा बोर्ड हेर्छ नि उ त्यो पर, जुन हेर्नु
ल
अन्त नमस्ते।
एउटा जुन माटो छ नि, माटोले बनाएको छ त्यहाँ बाहिर, उ त्यहाँ चाहिँ गौतम घोडा त्यहाँ मरेको, त्यही मरेको।
हजुर,
उता ऊ त्यो एउटा ढिसको त्यो एउटा बोर्ड पनि हेरेछ नि, यस्तै माटोले बनाएको छ, त्यही मरेको।
कहाँनिर कहाँनिर भन त ल। उति उति देखेको छ उति। ए
उतै पर
को मरेको त्यहाँ? गौतम बुद्ध मरेको?
शुद्धोधन, शुद्धोधन।
गौतम र घोडा मरेको,
ए गौतम बुद्ध घोडा।
घोडा मरेको?
कन्थक भन्ने घोडाको नाम कन्थक हो। र यहाँदेखि तपाईँहरू नि हामी जाने अब यो गेटदेखि
पछि
तपाईँहरू यहाँदेखि जान सक्नुहुन्छ, तपाईँ यहाँदेखि जान सक्नुहुन्छ।
सक्छ बाबु, सक्छ।
ल तपाईँ जानु अब, म आफ्नो खेतमा जान्छु।
ल
तिमी कता?
अब यही सिधै बाटो
होइन, यहाँ त म धेरै कुरा थाहा पाएँ कि पहिला त यति बुझेको थिएन नि, हामीले त स्टडी गर्ने त हो नि।
म जाने के? तपाईँहरू यहाँदेखि जानुभयो, म मेरो आफ्नो खेतमा
कसलाई?
मलाई
के हकान्छ जाऊ जाऊ जाऊ।
खेतमा। ल
यसलाई गुरु
होइन, उसलाई यसो गर्नु अहिले।
खुजुरा दिन्छ तपाईँ, दिनु, म दिन्छु।
ल तिमी धेरै पढ है,
ल
है पढाइ चाहिँ नछाड, यस्तै गरी फर्स्ट फर्स्ट हुँदै जाऊ है।
गुड बोय बन्नुपर्छ, पढाइ चाहिँ कहिले छोड्नुहुन्न है, बुझ्नु नि?
अर्कोचोटि आउँदाखेरि हामी फेरि सोध्छौँ त्यहाँ पढायो के गरेको छ है।
ल है त। अनि यो पैसा
हामी सबै टिचर हो स्कुलको।
ल तिमीले आफ्नो नाम भनिदेऊ है।
हामी स्कुलबाट अब
राहुल साहनी
राहुल शाहनी।
ल यो ल राहुल शाह हिन्दू हो कि मुस्लिम हो?
सुन, अब यो यसले चाहिँ
हिन्दू हो।
हिन्दू हो।
किताब कापी सापी किन्नुपर्छ है, फाल्तु खर्च गर्नुहुन्न है।
राहुल यहाँ गौतम बुद्ध छोरा नम्बर खायो अनि।
ल
तिमी त गौतम बुद्धको छोराकै नाम रहेछ नि। तिमी कलियुगको गौतम बुद्ध हो।
हो ल,
ल
ल यता म्याडम दिनुभयो।
ए यहाँ त ल गुचुङ ल
कलियुगको गौतम बुद्ध हो। कलियुगको गौतम बुद्ध हो।
होइन होइन,
मन लाएर पढ है बाबु, गुड मान्छे बन्नुपर्छ, ठुलो मान्छे हुन्छ तिमी, ठुलो मान्छे हुन्छ।
ल जाउँ, ल जानु
भोलि टिभीमा हेर्ने यस्तो फोटो बन्दैछ।
ल जाउँ अब जाउँ।
ल ल बाई बाई।
ल बाई।
ल केन।
ल।
ल राम्रोसँग बस्नु है।
पछि ठुलै मान्छे बनेपछि।
बस्नुहोस् न।
त्यो भाइसँग सेल्फी हानेको हामीले भन्ने सम्झना हुन्छ नि।
योसँग सेल्फी हाल्नु न।